सयौँ काँडा झिकिसके सयौँ बहार।
आज मेरो मम्मीको युट्युब च्यानलमा स्वागत छ।
त्यति नै हो, अरू पनि भन्देऊ न। हेलो, नमस्ते सेवा सबैजनालाई, welcome छ मेरो युट्युब च्यानलमा।
सरर रवि सरर रवि सरर रवि।
आज चाहिँ र मेरो थोरै मेरो आफ्नो लागि स्पेसल दिन छ र मैले क्वाइट गर्न खोज्दैछु, हजुरहरूलाई पनि देखाउने छु, सुनाउने छु। आजदेखि चाहिँ र मैले प्रपरली त्यो के भन्छ स्टुडेन्ट टाइपले तबला क्लास जोइन गरेको छु। आज मेरो तबलाको फर्स्ट डे हो तबला क्लासको। अनि मैले क्लास मात्रै होइन तबला पनि लिएको छु। मैले तबला लिइसकेको छु, मैले किनेको होइन, टिचरले किनिदिनु भएको, अनि उतै राखिदिनु भएको छ क्लासमा। फाइनल्ली आज गएर तबला क्लास लिएर तबला चाहिँ र घर लिएर आउँदैछु। सो मैले भिडियो बनाएको। अहिले म र मेरो सानो चाहिँ र स्कुल जाँदैछौँ। सुरुमा म छोरालाई स्कुल छोडिदिन्छु, त्यसपछि उतैबाट क्लास जान्छु। सधैँको कामै यही हो, सधैँ नै यही गरिरहेको हुन्छु। अरू बेला चाहिँ हामी साइकलमा जान्थ्यौँ नि त, आज चाहिँ र भरे तबला लिएर आउनुपर्छ, सो साइकलमा मिल्दैन।
कुद्न थाहा छैन।
अनि मैले साइकल ल्याइनँ, नानीलाई स्कुल यत्तिकै हिँडेर लाँदैछु, भरे सफारीमा फर्किने, त्यही भएर सफारीमा आउनुपर्छ, भरे सफारीमा आउनुपर्छ।
ए आज छुट्टी हो मामा, आज छुट्टी होला।
त्यही भएर मैले चाहिँ र के को छुट्टी हो तिमीलाई? सधैँ छुट्टी छुट्टी मात्रै हुन्छ
मलाई छुट्टी चाहियो नि,
किन?
किनकि नि मलाई नि स्विमिङ पुल जानु मन लाग्दैछ।
अनि त्यो त म तपाईँलाई शनिबार लान्छु भन्दैछु त, स्याटरडे छुट्टीको दिन।
आज नै त।
खोइ ब्याग लामो भएछ, म ब्याग बनाइदिन्छु।
अरे
तिमी मलाई भिडियो खिचिदिन्छौ?
खिचिदिन्छु।
ल्याउ। खिच्यौ? आऊ न त ल, आऊ, हिँड्दै आऊ, बिस्तारै गफ गर्दै आऊ। तिम्रो ब्याग छोटो पार्दिनँ भनेको मैले।
मामा जानु जाने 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 जाने
जानुमा खिच्दैछौ नि? खै ल औँलाले थेच्यो फेरि तिम्रो।
ट्याक्कै हुन्छ।
औँलाले छेकेपछि अनि त्यहाँदेखि क्यामेरामा म आउँछु त, तिम्रो औँला मात्रै आउँछ।
जान जानु त।
मलाई देखेको छौ?
देखे।
कम्मर मात्रै होला, कम्मर मात्रै होला। ल के बोल्छौ? बोल न। लिनु ब्याग बोक्नु।
सानो भयो।
अनि तिम्रो कम्मर तल कता झुन्डी गएको थियो त? ल हिँड,
फेरि झुन्डो
झुन्डिँदैन।
झुन्डो।
ल अब तिम्रो पालो गफ गर, म तिमीलाई खिच्दैछु। गफ गर न, गफ गर न। तिमी त ठुलो पल्टेर हिँड्दैछौ। मेरो साथी पनि तयार भयो, मेरो छोरा। मलाई बेबी, मलाई कहिलेकाहीँ फोटो खिचिदिने, भिडियो बनाउने साथी भइसक्यो। अब कतै जानु पर्यो भने मलाई मेरो छोराले फोटो खिचिदिन्छ, बाङ्गो टिङ्गो हल्लाइ तल्लाइ गऱ्यो भने थुप्रोचोटि खिचिदिनु भएको छ। ठ्याक्कै एङ्गल मिलाएर हातमा राखिदिनुपर्छ, अनि त्यहाँदेखि खिच्नु है भन्नुपर्छ, कचर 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 खिच्नुहुन्छ। कतिपय आधा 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 काटेर आउँछ, कुनै कुनै झुक्किएर राम्रो आउँछ। ल क्यामेराम्यान केही बोलिदिनुहोस् न मेरो लागि। तिमीले मामाको फोटो खिचिदिन्छौ, खिचिदिँदैनौ सानो? छ्याउ नजिस्की भन न, खिचिदिन्छौ खिचिदिँदैनौ मामाको फोटो? के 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 नगर्नु, प्रश्न बोल न। त्यो
खिचिदिन्छु।
नानीलाई स्कुल जाँदै गरेको, बाबुले बाई गरेको भिडियो त राम्रैसँग बनाएको बनेनछ, भिडियो पनि खिचिएनछ। ओके, अनि अब यस्तै हो। नानीलाई स्कुल छोडेर म चाहिँ अब क्लासतिर लागेँ। इटरी चोकमा थोरै मेरो काम छ, थोरै काम छ, काम सकाएपछि चाहिँ र म क्लास जान्छु है त। हाय हाय मेरो आँखा मार डाला रे।
यो हामी यहाँ त बाटो बन्दै थियो, तर पनि म यता आएँ। मान्छे हिँड्ने बाटो त होला। अघि ठ्याक्कै बोल्नु पऱ्यो भनेको ठ्याक्कै त्यो दिदीहरूले मलाई हेर्नुभयो, बोल्न आँटै आएन। यो बाटोमा हिँड्दा क्या राम्रो राम्रो लुगा चिरिच्याट्ट परेको कलरहरू फुलबुट्टे देखेपछि ओहो कस्तो राम्रो, हेरौँ हेरौँ, किन्न त सकिँदैन, कामै बाटोमा हेर्ने हेर्ने हो। अनि कस्तो राम्रो वाउ भन्दै हेर्दै छोड्दै सोध्न गयो भने एउटैलाई 7,000 8,000 10,000 हो भन्छ, अनि त सातो उठ्छ। अब चाहिँ आइपुग्न लागेँ ठ्याक्कै त्यो सेतो बिल्डिङको छेउदेखि भित्र। सफारीबाट झरिहालेँ, हिँड्दैछु। गाउँमा बाँधा धपाउन हिँडे जस्तै गरेर लुकुर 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 पुतुर पुतुर हिँड्दो रहेछु, सबै मान्छेलाई छोड्दै हिँड्दै। मान्छेले मलाई हेर्दै होला, मेरो हिँडाइ खतरा छ नि, खुट्टा लामो लामो छ मेरो, पुतुक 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 एकैछिनमा कहाँ पुगिदिन्छु, के भन्छ त्यो पुतुक पुतुक होइन, त्यसलाई टिरिङ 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 लिङ लिङ कस्तो थाहा छैन, त्यसरी म हिँड्छु। ल अब चाहिँ म यो सेतो बिल्डिङको छेउमा आइपुगेँ। यहाँ के छ त्यो बिल्डिङमा त थाहा छैन मलाई, तर मेरो क्लास चाहिँ आइपुग्यो। मेरो क्लास चाहिँ र यहाँ माथि छ। आवाज सुनिन्छ? सुरताल सङ्गीतलाई आवाज आउँदो रहेछ। सुरताल सङ्गीतलाई आवाज आइरहेछ, माथि प्र्याक्टिस हुँदैछ। ओके, म जाँदैछु जाँदैछु जाँदैछु। म क्लास आइपुगेँ। तबलाको टिचर। सर नमस्कार, आउनुहोस् न। क्लास सक्यो तपाईँको?
एक घन्टा।
हाम्रो क्लासमा चाहिँ दुईजना सर हुनुहुन्छ क्या, एकजना चाहिँ तबलिस्ट, एकजना चाहिँ भोकलिस्ट होइन। हाम्रो तबला सिकाउने सर अघि नै जानुभयो, एकछिन हामीले क्लास लियौँ। आज मेरो चाहिँ तबलाको क्लास हो नि त, भोकलको छैन। अनि भोकलको टिचर पनि अन्त्य क्लास लिन जानुभएको थियो। अनि कोही नभएपछि म र शिवानी होइन म र दिपिका बुनु चाहिँ र एकचोटि गाना गाउने थोरै प्र्याक्टिस गरौँ है त कस्तो हुन्छ भनेर गरेको, बिचमै सर आइदिनु भयो अनि गाह्रो भयो। अनि अब फेरि सर जानुभयो, अहिले क्लासमा कोही हुनुहुन्न, बुनु र म सुरु।
यो टेक लिएको तिनचोटि चारचोटि भयो। ल, टु टेकको सङ है त। ल। ल। सयौँ काँडा झिकिसके, सयौँ बाह पुछिसके, भन्नै पर्ने किन फेरि तिमीलाई माया गर्छु म, तिमीलाई माया गर्छु म। तिम्रो निम्ति खुसी खोज्दा म आफै नै खुसी हुन्छु, तिम्रो पिरमा तिमी भन्दा म नै बढी पिरो लिन्छु, म नै बढी पिरो लिन्छु। आफूलाई भन्दा नि म तिमीलाई बढी बुझ्छु, भन्नै पर्ने किन फेरि तिमीलाई माया गर्छु म, तिमीलाई माया गर्छु म। अनि म चाहिँ राजा स्टुडियो पनि गएँ, रुद्र सरसँग गफगाफ भयो, पहिला पनि कुरा भएको थियो। अनि मैले पनि एउटा वाम्बोले राई सङ निकाल्ने भनेर सल्लाह गरेका थियौँ, तर आजै चाहिँ र यस्तो हुन्छ भन्ने थाहा थिएन। आज अचानक नसोचेको भए है। आज मैले एक्कासी गानाको डमी पनि छोडेर आएको छु, सो एकदम एक्साइटेड छु। अब मेरो गाना त कस्तो बन्छ पछि आएपछि थाहा हुन्छ, हेरेर सुनेर साथ दिनु होला है। तर आज चाहिँ र यहाँ रुद्र सरले युट्युबबाट इन्कम कसरी हुन्छ भन्ने चिज पनि देखाउँदै हुनुहुन्छ कि हामीलाई। सो यो कति निकाल्नुहुन्छ महिनामा, कति जतिसम्म डलर बुझ्दिनँ, क्यासमा नेपालीमा भन्नु न।
डलर भनेको 100 भनेको त्यति भनेको 20 लाख जति अथवा 100 भनेको 13,000 जति।
20 लाख जति होला।
आजको मेरो दिन चाहिँ यस्तै यस्तै गरी बित्यो। मैले चाहिँ अब मेरो तबला लिएर आफ्नै वासस्थानतिर फर्किँदैछु। जसले पनि हेरेर साथ दिनुभयो अन्तिमसम्म, सबैजनालाई thank you so much भन्न चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्।